जोगिन्दर बोले प्रणाम जी।
कति राम्रो गीत बजेको है। बादलको घुमटोले इलाम बजार, अरे बाप रे बाप, नेपालकी सबैभन्दा राम्रो जग्गा इलामको बारेमा हाम्रो राम्रो मान्छे, हाम्रो के नाम छ गीत गाउने मान्छे यम बराल दाजुले गाएको गीत छ हजुर। यो समाचारबाट त यही गीत ठिक छ, बस यही गीत सुन्छु हजुर, बस धन्यवाद। भगवानको कृपाले हजुर बडा राम्रो गीत बजेको छ हजुर। हामीलाई ज्यादै मनपर्ने गीत, सर्वकालीन गीत हजुर, अमर रहेको गीत हजुर। आजभन्दा 20 वर्ष अगाडि पनि सुपरहिट गीत थियो, अहिले पनि सुपरहिटै छ हजुर। जय भोले बाबा, जय भोले बाबा, बडा सुमधुर गीत छ हजुर।
जोगेन्द्रजी, ओहो ल मेरै गीत सुनेर बसिरहनु भयो तपाईँ।
यम बराल दाजु, अरे बाप रे बाप, नमस्कार हजुर, बस्नु हजुर, तपाईँको गीत सुनिरहेको छु हजुर।
ओहो यस यस, नमस्कार नमस्कार, आराम हुनुहुन्छ? ओ धन्यवाद, यस्तो राम्रो मिठो गीत सुनिरहनु बसिरहनु भयो तपाईँ,
अरे बादलको घुम्टोले आज कति राम्रो गीत छ हजुर यो।
धेरै राम्रो गीत हो।
अब तपाईँ आउनु भएको छ किन गीत सुन्ने हजुर, अब तपाईँको बन्द गरिदिइहालेँ हजुर, बस।
Thank you so much. यो रेडियोको महत्त्व कत्रो छ हेर्नुहोस् त, त्यो बेलाको।
यो हाम्रो हजुरबाको पालोको छ हजुर।
ओहो ल बधाई छ तपाईँलाई, त्यो बेलाको यो ऐतिहासिक चिज रहेछ यो।
सबभन्दा पहिला हजुरलाई त हामीले मुख मिठा बनाउनै पर्यो। कुन पान खाउँ, जर्दा पान, पिल्ला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
प्लिज, पानको एकदम पारखी म है खासमा, तर वर्षमा एक दुईपल्ट खान्छु।
हजुर हजुर हजुर,
अनि मलाई मनपर्ने चाहिँ सादा खान्छु, सादामा एकदम खैर बिनाको है, खैर बिनाको त्यो, ए खैर होइन, चुना बिनाको, चुना
अच्छा सादा पान, बस खैर बिनाको, धन्यवाद धन्यवाद हजुर। चुना बिनाको धन्यवाद धन्यवाद हजुर।
त्यो चुनाले चाहिँ अलिक काट्दो रहेछ होइन, काट्दो रहेछ, त्यही भएर अलिकति।
चुनाले अलिकति ओट अलि नखाने मान्छेलाई काटिदिइहाल्छ, सही बात
तर मलाई एकदमै पान भनेपछि असाध्यै मिठो लाग्छ।
हजुर।
अनि मलाई इलाममा, तपाईँलाई स्पेसली म कुरा गर्छु, इलाममा चाहिँ वर्षमा एकपल्ट होइन, अब जस्तो घरमा जाँदाखेरि चाहिँ नि दसैँ तिहारमा स्पेसल्ली, अनि दिदीहरूलाई चाहिँ भाइटिकाको दिन म आफै बजार चोकमा गएर अनि दिदीहरूको कुन कुन खानुहुन्छ पान होइन, पानको त्यो चाहिँ सबै म बोकेर घरमा दिदीहरूलाई खुवाउँछु।
झापातिर पान खानुभएछ कि छैन? हजुर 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 हजुर,
अनि दसैँमा चाहिँ स्पेसली अनि खानासाना खाइसकेपछि पान खानु मन लाग्छ, अनि
अच्छा, त्यो दिदीले खुवाउने होइन भाइलाई कि भाइले दिदीलाई खुवाउने हो?
भाइले खुवाउने भाइटिकामा चाहिँ स्पेसली भाइ म खुवाउँछु।
अच्छा पान,
र त्यसपछि चाहिँ नि दसैँमा चाहिँ स्पेसली खानासाना खाएपछि अनि दाजुभाइ फेरि हामी सबै रमाइलो गर्दै ल चोकमा जाउँ त पान खान जाउँ, पान खाएर यसो रमाइलो गरौँ भन्ने खालको होइन, अलिअलि यसो थुक्दै पनि रमाइलो हुन्छ नि।
हजुर। बडा पानको त तपाईँको एउटा खिस्सा रहेछ हजुर, बहुत राम्रो हजुर।
होइन, यो सानैदेखि नै देखिरहेको हो, भोगिरहेको हो होइन।
हजुर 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 हजुर
इलामको त्यो फिकल बजारमा चोक चोकमा चाहिँ पसलहरू छ, अझै पनि छ, स्टिल छ, र गएर अहिले पनि खान मन लाग्छ, खाएको पनि छु।
हजुर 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 हजुर
र अर्को एउटा नयाँ कुरा पनि तपाईँलाई भन्छु, अमेरिकामा न्युयोर्कमा ज्याक्सन हाइटमा चाहिँ त्यो जुन इन्डियन कम्युनिटी छ, त्यो कम्युनिटीमा पान पसलहरू पनि छ।
हजुर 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 हजुर, अच्छा, जहाँ इन्डियनहरू छ त्यहाँ पान पसल भइहाल्छ हजुर, होइन
त्यहाँ डलरमा पनि गएर डलरमा पनि किनेर खाएको छु पान पसलमा गएर।
हजुर। एउटा पानलाई अमेरिकामा कति डलर पर्छ हजुर?
$1
एक डलर भने 100 रुपियाँ।
100 रुपियाँ पर्छ नि, मानिलिउँ त्यहाँ त 1 रुपियाँ त भयो नि त्यहाँ त, त्यहाँको लागि
अरे बाफ, 1 रुपियाँ हजुर, तर हामी नेपाली हिसाब गर्दाखेरि 100 रुपियाँ हजुर।
100 रुपियाँ भयो।
अहिले यो अस्ति हामीले टिभीमा पनि अहिले व्यापक बजिरहेको छ, पत्र पत्रिका पनि हेरेको थियो, यो मन भमरा भन्ने जुन एउटा अहिले नयाँ एल्बम निकाल्नु भएछ, त्यो गीत छ कि एल्बम छ हजुर?
ओहो हो, त्यो एल्बम नै हो, एल्बममा भर्खर विमोचन भएको, एकदम चर्चाको शिखरमा छ अहिले, एकदम राम्रो गीत।
हजुर, त्यो बहुत पत्र पत्रिकामा श्रोताहरूले दर्शकहरूले गुनगुनाउने त्यो मन भमरा होइन, यो भमरा भनेको कस्तो के शब्द छ हजुर?
हजुर, म आजकल के भन्छु भने म मनभमराको नमस्कार मेरो दर्शकहरूलाई भन्छु, म मनभमरा हो, मनको मालिक म मनभमरा, म यम बरालको नमस्कार।
अच्छा, म यम बराल भन्नुहुन्न, म मन भमरा भन्नुहुन्छ।
यसको गीत एकदमै राम्रो भयो होइन।
हजुर
र हामीले त्यो जस्तो तपाईँको चाहिँ नि त्यो सुदूरपश्चिमको एउटा जुन चिजलाई चाहिँ नि ल्याएर त्यो लोकलयलाई त्यहाँको जुन बोलिने भाषा हो त्यो भाषालाई चाहिँ हामीले एउटा किसिमको एउटा फ्युजन गरेर हामीले यसलाई भिडियो बनाएर बजारमा ल्याएका छौँ एकदम।
हजुर हजुर हजुर, तमरा र हमरा भन्ने भाषा
तर तमी भन्ने शब्द प्रयोग गरेका छौँ हामी, सुनाइहाल्यौँ क्या हो मलाई जस्तो लाग्यो।
जो हर सुन्न पाए हुन्छ हजुर। त्यो धेरै टिभीमा त हेरेको छु, तर हजुरको मुखारा बिन्दुबाट सुन्ने मौका पायो भने त बडा खुसी लाग्छ हजुर।
एकदम म हाम्रो दर्शकहरूको लागि अनि तपाईँको लागि यो स्पेसल कार्यक्रमको लागि म सुनाउन चाहन्छु।
हजुर, धन्यवाद। जय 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 सीताराम, जय हनुमान हजुर।
जय होस्। मरिलान्या क्या छ र जिन्दगीमा, औझर नझरी जान्या फुलमा राई झुमा राई झुमा।
हजुर हजुर,
मरिलान्या क्या छ र जिन्दगीमा, औझर नझरी जान्या फुलमा, मन मालिक उडी जान्या भमरा, मन माफिक उडी जान्या भमरा, के थारा लाला नाना बिचारा राई झुमा।
आहा
मन भमरा मन भमरा राई झुमा तमी भमरा, राई झुमा हामी भमरा।
आहा आहा।
मन भमरा मन भमरा राई झुमा तमी भमरा, राई झुमा हामी भमरा। मन भमराको नमस्कार।
अरे बाप रे बाप, यो राईझुमा भनेपछि हजुर हाम्रो एउटा नन्दकृष्ण जोशी दाजुले पनि एउटा गाउनु भएको थियो नि पहिला हजुर।
हो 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 हो, राई झुमा भनेको चाहिँ तपाईँको यस्तो शब्द, फेमस शब्द हो त्यहाँको होइन, जुन मायालुको एउटा मायालु भनिँदो रहेछ त्यो शब्दलाई।
हजुर अच्छा
नन्दकिशोर दाई त एकदमै त्यो त विज्ञ हुनुहुन्छ उहाँ अब सुदूरपश्चिमको, तर हामीले चाहिँ आफ्नै देशको एउटा माटोमा रहेको एउटा सुवासलाई, जस्तो एउटा भारतमा रहेको पन्जाबको एउटा मिट्टीमा एउटा जुन रहेको लोक चिजहरूलाई बम्बईमा ल्याएर जुन एक किसिमको चाहिँ त्यहाँ जोडिन्छ भने हामी पनि एउटा भाषालाई भोलि गएर चाहिँ अरू सम्प्रदायको गीतहरू गाउँला, स्टार्ट त गरौँ भनेर म लागेको हो।
हजुर, बस जोडिन्छ हजुर, सामीप्यता जोडिन्छ, बस बस हजुर बस बस। कस्तो राम्रो हजुर, कस्तो राम्रो हजुर।
धन्यवाद।
आज एउटा इलामको केटो आज देशको छोरो भएको छ होइन, इलाममा जन्मिनु भयो, ताप्लेजुङदेखि लिएर बैतडी, कञ्चनपुर, मेची, महाकाली, हिमाल, पहाड, तराई, मट्टीले समेत यम बराल भनेर चिन्छ।
हजुर हजुर, ओहो,
यो कसलाई श्रेय दिनुहुन्छ हजुरले? गायक कसरी हुनुभयो?
यो श्रेय,
यसको गुरु तपाईँको को हुनुहुन्छ?
ओहो हो हो, यसको श्रेय नै मेरो लागि मेरो फ्यामिलीहरू जो मलाई जो सपोर्ट गर्नुभयो र त्यस्तै मेरो गुरुजनहरू जो अग्रजहरूले मलाई यति माया गरेर सम्मानसहित लानुभयो र मेरो कनिष्ठहरूले पनि मलाई यति धेरै माया गरेर एउटा रेस्पेक्ट दिनुभयो।
हजुर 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 हजुर।
र अर्को कुरा चाहिँ मेरो मिडियाकर्मी साथीहरू जस्तो मलाई धेरै प्रशंसायोग्य कुराहरू गरेर मलाई सपोर्ट गर्नुहुन्छ। मेरो सम्पूर्ण चाहिँ मेरो फ्यानहरूलाई नै म भन्न चाहन्छु, किनकि यतिसम्म मलाई अहिलेसम्म पनि मनमस्तिष्कमा सजाइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ एउटा पपुलर हुँदा हुँदै काम पाउँदा पाउँदै किन विदेश जानुभयो हजुर?
यो प्रश्न मलाई धेरै प्रश्न सोधिसकियो, पहिले यसको एन्सर एउटा अर्को दिइहाल्छु अनि मात्रै भन्छु।
हजुर
अब चाहिँ नि ठुलो दृढ सङ्कल्पसहित म फर्केको छु।
अच्छा, अब जानुहुन्न,
म जान्छु, म एउटा लिगल्ली स्ट्याटस हुँ कार्यक्रमको लागि, एज अ अरू जो कलाकारहरू जानुहुन्छ जसरी जानुहुन्छ, 3-4 महिना जानुहुन्छ, 4-5 महिना जानुहुन्छ, 6 महिनाले जानुहुन्छ, त्यस्तै हिसाबले म जान्छु।
कार्यक्रमको लागि मात्रै जानुहुन्छ?
त्यो देशले पनि मलाई सम्मान गरेको छ, केही एउटा लिगल्ली स्ट्याटस दिएको छ मलाई होइन, मैले भन्नु अनिवार्य पनि हुन्छ।
हजुर
तर अब म देशमै बसेर केही गर्दैछु, देशको लागि म फर्केको छु, यही माटोमा केही सजाउने सपनाहरू सजाउने इच्छा छ, बाँकी रहेका सपनाहरू अझै सङ्गीतलाई सेवा गर्ने मेरो इच्छा छ।
हजुर
त्यो समयमा मैले धेरै कामहरू गरेको छु, अहिले पनि गर्दैछु होइन।
हजुर
र अब तपाईँको क्वेसनको एन्सर चाहिँ म कसरी दिन चाहन्छु भने, त्यो बेलामा मेरा केही व्यक्तिगत समस्याहरू थिए र मेरो पछाडि पनि केही मेरो जिम्मेवारीहरू हुन्छन्।
हजुर हजुर
तपाईँको जस्तो पसल खोल्नुभयो, पसल खोलेपछि तपाईँको होइन बालबच्चाहरूलाई तपाईँले
बस हजुर बस परिवार बालबच्चाहरूलाई त हजुर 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 हजुर
पढाउनुपर्छ, केही उसलाई चाहिँ केही भनौँ न जिन्दगीमा केही ठुलो मान्छे बनाउनुपर्छ भने जस्तै मेरो पछाडि पनि मेरो छोरा छ, मेरो छोरा पढ्दैछ, उसको लागि पनि एउटा केही सपनाहरू सजाएको छु मैले।
हजुर अच्छा।
त्यसको लागि केही समयलाई मैले आफूलाई सन्तुलन राख्नको लागि चाहिँ म लागेको हुँ। विशेष विदेशीको व्यक्ति म होइन, जहिले पनि मलाई विदेशी भन्ने एउटा संज्ञा, तर म विदेशी होइन।
तर यो जोगिन्दर, यो तपाईँको दर्शक, यो श्रोताले सधैँ सदा हजुरलाई, एम दाजुलाई यही धरतीमा सधैँ यही गीत सङ्गीतमा रुमेलिएको, यही गीत सङ्गीतमा रमाएर बसेको हेर्न पाऊँ हजुर।
हजुर, thank you so much जोगिन्दरजी,
हामी भगवान्सँग, बाबा पशुपतिनाथसँग, बजरङबलीसँग यही आशीर्वाद माग्छु र पाथिभरा मातासँग दुआ माग्छु।
जय भोलेनाथ, धन्यवाद।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
एम दाजु, तपाईँको यो मन भमरा भन्ने जुन एल्बम छ, यसमा कतिवटा गीत छ हजुर?
यसमा 10वटा गीतहरू छ।
10वटा गीत छ
हजुर, यो एल्बम रेखा थापाले पनि गीत गाएकी छिन्।
यसमा।
अब यो हप्ता भिडियो रिलिज हुँदैछ,
रेखा थापाले स्वयं गीत गाउनु भएछ कि खेल्नु भएछ?
खेल्नु भएको छैन, उहाँको एउटा रहर छ गीत गाउने, गाउँदै पनि रहेछन्।
गीत गाउनु भएछ। अच्छा
र यसको फेरि अलिक रमाइलो गीत छ, फेरि गाइदिइहालौँ।
अच्छा हजुर, आज त हजुर हामीले भगवान् भनेको हजुर, मा सरस्वतीको ब्रह्मपुत्र हजुर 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 हजुर
आलोकश्रीको सङ्गीत छ अनि राजन थापाको चाहिँ नि रचना छ यसमा।
हजुर।
भुइँको माया टिप्न खोज्दा गोजीको माया चट, भुइँको माया टिप्न खोज्दा गोजीको माया चट, चट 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 माया चट, चट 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 माया चट, यस्तो गीतको छ होइन।
अरे च्याट
यो भिडियो रिलिज हुँदैछ।
कस्तो राम्रो शब्द छ, भुइँको माया टिप्न खोज्दा गोजीको माया चाट।
गोजीको माया चट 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 चट, यो चटले पनि राम्रो मार्केट लिएला।
हजुर
बिन्दुवासिनीले चाहिँ, बिन्दुवासिनी म्युजिकले यसमा बजारमा ल्याउनु भएको छ, प्रमोसन राम्रो गरिरहनु भएको छ।
हजुर दाजु, एउटा कुरो अब हजुरलाई हामी एउटा कुरो हामीलाई भन्न मन लागेको छ।
हजुर हजुर,
तपाईँ यति सुन्दर, यति ह्यान्डसम, यति राम्रो हुनुको कारण के छ भन्नु त? बडा राम्रो, बडा राम्रो देखिनुहुन्छ हजुर।
ओ यो धेरै धेरै प्रश्न आयो मलाई।
यो इलाम पनि राम्रो जिल्ला हजुर, तपाईँ पनि यति राम्रो सुन्दर हजुर।
आजभन्दा 15-20 वर्ष अगाडि नेपाल टेलिभिजनमा तपाईँलाई हेर्दा पनि यही हुनुहुन्थ्यो, अहिले पनि यही हुनुहुन्छ।
मलाई लाग्छ जोगिन्दरजी, राम्रो धेरै प्रश्नहरू आयो मलाई यसपालि। मलाई अप्ठ्यारो लाग्छ यो बोल्नलाई पनि, के भन्ने होला भने एन्सर दिनुलाई चाहिँ।
हजुर, त्यो कतै इलामको त ग्रिन चियाले त होइन हजुर?
इलामको पक्कै एउटा सुन्दर ताल चाहिँ होला। र अर्को कुरा, त्यो प्राकृतिक रूपले जुन सजिएको एउटा दृश्य तपाईँले देख्नुहुन्छ इलाममा गएपछि, तपाईँ झापाबाट माथि लाग्नुहुन्छ अनि चिसो हुँदै आउँछ।
हजुर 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 हजुर, हरिया बुदाबरेबाट होइन हजुर? हरिया बुदाबरे हुँदै हजुर हजुर हजुर
हजुर हजुर हो, बुधबारे हुँदै, अनि तपाईँको जुन त्यो एयर कन्डिसन सुरु हुन्छ, त्यो नेचुरल एउटा एयर कन्डिसन सुरु हुन्छ।
हजुर,
त तपाईँ कन्याममा गएपछि म 10 वर्ष बाँच्छु जस्तो मलाई लाग्छ, फिल हुन्छ त्यस्तो।
बस हजुर
र त्यहाँको एउटा सौन्दर्य र मलाई लाग्छ त्यो जुन प्रकृतिले दिएको चिज जस्तै मेरो जीवनमा पनि म एकदम पोजिटिभ छु। म सबैसँग हाँसखेल गर्छु, रमाइलो गर्छु, मिलनसार छु, सबैको लागि म सबैलाई सम्मान गर्छु, सबैको जय होस् भन्न चाहन्छु होइन।
हजुर, बस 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 बस,
बाँकी यो भगवान् पशुपतिनाथ भोलेनाथ शङ्कर महादेवको कृपाले मलाई यो शरीर, यो मस्तिष्क होइन यति अब मेन्टेन गरिदिनु भएको होला।
हजुर हजुर हजुर, कृपाले हजुर जय होस् हजुर।
अनि अर्को कुरा चाहिँ खानपानमा पनि अलिक बढी
भगवान्ले होइन, त्यो त तपाईँले मेन्टेन गर्नुहुन्छ, भगवान्ले मेन्टेन गरेर कहाँ हुन्छ? भगवान्ले मेन्टेन गरेर त यत्रो भुँडी हुन्छ, यति ठुलो भुँडी निस्किन्छ, यता हुत्त यता फुत्त हुन्छ, यो त तपाईँले मेन्टेन गर्नुभएछ हजुर।
होइन, भगवान्को आशीर्वाद हो। मेन्टेनको चाहिँ कुरामा आफूलाई बिहान अलिकति सबेरै उठ्छु, दारू पानी एकदमै अहिले छोडिसकेको अवस्था छ।
हजुर हजुर हजुर, दारू पनि खानुहुन्छ खुन्न? हजुर
दारू पानी एउटा समयमा सबै कुराहरू गरियो होला होइन, तर जीवनलाई कस्तो हुँदो रहेछ भने त्यसलाई मेन्टेन चाहिँ गर्नुपर्छ।
हजुर, बस,
खानु पर्छ भने त्यसलाई कस्तो भने अब बरु हार्ड ड्रिङ्क्स छोडेको छु होइन, कहिले कहिले सफ्ट ड्रिङ्क्समा, कहिले कहिले पार्टीमा चाहिँ नि वाइन खाइन्छ होला।
अच्छा हजुर,
अनि अब एक किसिमको
दारूलाई खानु भएछ, दारूले खायो भने त मान्छे सिद्धिन्छ।
दारूले खायो भने सिद्धिको नि, सिद्धिको नि यो
धेरै मान्छेहरूलाई त दारूले खाएको देखेको छु, हेरेको छु, त दारूलाई खानु भएछ कहिले काहीँ।
भएन, दारूलाई खान्छु म, दारूले मलाई खाएको छैन।
त्यही भएर नि त आज तपाईँको यति राम्रो सुन्दरता, यति राम्रो जिउ ढाल, यति राम्रो चाहिँ छ हजुर। यो हामी सबैको खुसको कुरो हो, हामी सबैका मनमस्तिष्कका एउटा कलाकारलाई हामी सधैँ राम्रो देख्न पाऊँ, हाम्रो त त्यही नै छ भगवान्सँग दुआ हजुर।
धन्यवाद। धन्यवाद। अनि मैले भने बिहान चाहिँ अब यो कस्तो हुन्छ भने एउटा टिप्स जस्तो पनि हुन्छ अलिकति चाहिँ नि हाम्रो दर्शकहरूलाई कहिले कहिले तपाईँलाई पनि सबैलाई शिक्षा पनि हो।
हजुर हजुर, बस बस बस, र शिक्षा पनि हुन्छ हजुर, शिक्षा पनि हुन्छ हजुर।
बिहान सबेरै उठ्नुहोस् होइन, र अलिकति पानी बिहान प्रशस्त खानुहोस्, र अब सकिन्छ भने एक्सर्साइज चाहिँ गर्नुपर्छ होइन।
हजुर
एक्सर्साइज अब म सकिनँ भने जिम जान मिलेन भने पनि म यसो हिँड्छु, हिँडडुल गर्छु होइन, दौडिन्छु। माथि जङ्गल छ, अहिले बसेको नारायण थानभन्दा माथि चाहिँ जङ्गल छ, त्यहाँ जान्छु, मेडिटेसन गर्छु।
हजुर
आफूलाई एकदमै स्वस्थ राख्नलाई चाहिँ तपाईँ जति शान्ति सुव्यवस्था तपाईँको लाइफमा छ होइन, टेन्सनबाट चाहिँ मुक्त हुनुहोस्।
हजुर,
टेन्सन चाहिँ ती शरीर, टेन्सन भनेको नै त्यो रोग हो।
टेन्सन लेना का नहीं देने का है तो टेन्सन हजुर।
जे छ ऊ छोडिदिइहाल्नुहोस्, ऊ पास्ट पास भइहाल्यो, छोडिदिनुहोस्, आफू बाँच्छु,
बस बस बस, रात गई बात गई हजुर, रात गई बात गई, बस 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 बस, यो भयो भने यो धेरै राम्रो हुन्छ, सही कुरो हजुर।
यही सोचिदिनुहोस्, बडा राम्रो कुरा हो। ल धन्यवाद। यति सोचिदिनुहोस्।
हजुर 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 हजुर, बडा
बन्दैछ पान होइन, पान बन्दैछ।
ए तपाईँ बहुत लटिसक्नुभयो। अब हजुरलाई हामी एउटा यो मसला हालेर बस पान खेलाइहाल्छु बस।
प्लिज प्लिज, ओ एकदमै
ल धन्यवाद हजुर, हजुरको पान पनि अब तयार भएको छ हजुर।
बन्यो,
अब हाम्रो अति आदरणीय हाम्रा बहुत मनपर्ने गायकलाई हामी यो पान खिलाएर अनि त्यसपछि फेरि वार्तालाप गर्छु हजुर।
प्लिज।
जय भोले बाबा, जय भगवान।
यो तपाईँको पान खाने इच्छा धेरै मलाई इच्छा थियो, 6-7 वर्षदेखि हेरिरहेको थिएँ होइन, यो पान खाने इच्छा पुरा गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, जय भगवान, जय बजरङबली श्री, जय पापीवरा माता हजुर, जय कंकालिनी हजुर।
जय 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 भगवान्, जय भगवान्। यसलाई
हजुर म आएँ हजुर।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुल जाए बंद अकल का ताला।
आज हामी सबैको मनमस्तिष्कका मान्छेहरू, हामी सबै दर्शक र श्रोताका लोकप्रिय सुप्रसिद्ध गायक आउनुभएको छ। यो जोगिन्दरले यही हातबाट पान बनाएर खिलाएको पनि छु। यो पानको स्वाद आनन्दको साथमा, दिलको साथमा मन भमरा र मन मस्तिष्कबाट लिँदै हुनुहुन्छ। त्यतिन्जेलसम्म हजुर यो पापी पेटको सवाल छ हजुर, एउटा सानो ब्रेक लिन्छु हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
व्यापारिक विश्रामपछि फेरि स्वाद गर्न चाहन्छु हजुर।
Thank you so much. कति मिठो, यति मजाले खाएँ पान मैले,
ए दाजु, हामीलाई खुस बनाउनु त भन्नुभएको छैन?
भगवान् कसम म झुट बोल्दिनँ, मलाई पानप्रति एकदम मोह छ।
हजुर हजुर हजुर, अघि भनिसक्नु भएछ पानको।
तर धेरै पछि मैले सायद 6 महिनापछि खाएँ होला पान, मलाई पुरा भयो आज, अब 6 महिनालाई पुरा भयो।
हजुर धन्यवाद हजुर, धन्यवाद हजुर, नमस्कार दाजु।
Thank you, धन्यवाद भाइ।
दाजु ABCDEFGHIJKL नभएर एकैछिन एम चाहिँ किन हुनुभयो हजुर?
एम भनेकै उद्देश्य हो
एम भनेकै उद्देश्य
मेरो। खासमा तपाईँलाई अलिकति पनि भनिहालौँ, मेरो फ्यामिली नेम चाहिँ खासमा एम हो,
हजुर।
एम, अच्छा
AIM होइन, एम नै भन्ने मलाई सानैदेखि।
हजुर
तर मेरो जनताले, मेरो दर्शकले मलाई यम बराल भनेर एउटा उपमा दिनुभयो, उपहार दिनुभयो, त्यसलाई मैले स्वागत गरेँ।
हजुर हजुर।
मलाई यम बराल भने पनि हुन्छ, एम बराल भने पनि हुन्छ।
माता पिताले एम भन्नुभयो, दर्शकले एम दिनुभयो, भगवान्ले ओम दिनुभयो।
हजुर। वाह, क्या बात है।
त्यही आज भगवान्को चिज न हजुरहरूले होइन सबैले पाएको छ, हामी मनुष्यले हजुर जति प्राणी जगत भगवान्ले दिएको चिजलाई नै हामीले लिएर हिँडेका छौँ, प्रसाद हो हजुर।
ओम नमः शिवाय। हो, यो प्रसाद हो। हेर्नुहोस्, यति रमाइलो गरेर बस्नु जिन्दगीमा, कसैलाई किन टेन्सन दिने, एकदमै जनकल्याणको कामहरू गरौँला।
बस काम गरौँला भाइ।
भगवान्को यो प्रसाद हामीले सबै जनलाई बाँड्न सक्यौँ भने त त्यो ठुलो कुरो हो नि।
दाजु इलाम भन्ने जिल्ला, अब इलामको प्रशंसा गरौँ, जहाँ तपाईँहरू जस्ता लोकप्रिय व्यक्तित्वहरू पनि जन्मिनुभयो। कलाकारमा दिनेश डिसी दाजु, यम बराल दाजु, धेरै कलाकारहरू जन्मिनुभयो, बुद्धवीर लामा हजुर, हजुर, झलनाथ खनाल, सुभाष नेङमाङ होइन, यस्ता यस्ता देशका चाहिँ हजुर प्रधानमन्त्रीदेखि लिएर गणतन्त्र नेपालका चाहिँ सभामुखदेखि लिएर सारा मान्छे जन्माउनु भयो होइन।
बुद्धवीर लामा, तारानाथ शर्मा, दुर्गानाथ शर्मा।
तपाईँ त्यस्ता त्यस्ता नेताहरू जन्मनु भएको छ। कतै यो मन मस्तिष्कले अहिले कलाकारहरू नेतृत्व वर्गमा जाँदै गएर तपाईँ पनि भोलि राजनीति गर्ने एउटा मनसाय बोक्नु भएछ कि छैन?
राजनीतिको आस्था मसँग छ होइन, आस्था म राख्छु, सिद्धान्त हुनसक्छ, तर तत्काललाई मेरो त्यस्तो कुनै योजनाहरू छैन।
अच्छा हजुर हजुर
किनभने म अहिले जुन हिसाबले एक किसिमको सङ्गीतमै म लागेर म सबैको प्रिय भइरहेको अवस्थामा अहिलेलाई केही समयलाई भनौँ न, हुनसक्छ भावी योजना के पर्न सक्छ, म मान्छे हुँ, म भित्र पनि केही गर्ने योजनाहरू हुन सक्छन्, अथवा समाजको लागि के मलाई गर्ने इच्छाहरू हुनसक्छ, देशको लागि गर्ने इच्छा हुनसक्छ।
हजुर बास बास हजुर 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 हजुर
तर तत्काल मलाई त्यस्तो केही सोचाइ छैन जोगिन्द्रजी, र परिआएको खण्डमा पछि केही भएछ भने त्यो पनि भनौँला तपाईँलाई।
अच्छा हटिन्न हटिन्न हजुर।
हटिन्न।
दाजु इलामको पानी खानुभएछ र गाउँको घिउ खानुभएछ हजुर है दाजु।
इलामको पानी खाएको छु मैले चाहिँ। यस यस यस।
दाजु हामीले धेरै वार्तालाप गऱ्यौँ, दुःख मान्नुहुन्न भने एउटा कुरो चाहिँ हजुरसँग हामीले फरमाइस गर्छु हजुर।
भन्नुहोस् न। ए भरमा यसमा भनिहाल्नुहोस्,
त्यो बहुत हजुरका धेरै गीतहरू बहुत लोकप्रिय अमर गीतहरू छन्, त्यो एउटा गीतहरूले दुई खरब गाइदिनु मिल्छ हजुर?
प्लिज भन्नुहोस्। सबैको लागि म तपाईँको लागि त गाइदिइहाल्छु नि, तपाईँको लागि गाउनु आएको म आज।
त्यो हजुर पीरहरूले भने एउटा जो गीत छ नि हजुर, अब चोटहरूले हजुर, त्यो बडा राम्रो हजुर।
अब चोटहरूले, ओहो मायाले यसरी मार्यो, लौ न नि भुतकै पार्यो, यो सोझो गाउँलेको छोरोलाई अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ, खोतल्ने बिथोल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ, यसैमा कसैको प्यार अल्झेको छ, अब चोटहरूले पिरोल्दैन मलाई।
चोटहरूले रुँदैन मलाई।
आजकल चाहिँ के अरे थाहा छ?
अरे वाह, हजुर हजुर
आजकल चाहिँ अब चोटहरूले होइन अरे, अब चाहिँ अब नोटहरूले पिरोल्दैन।
हजुर। यो कमेडी कलाकारहरूले बनाउने गीत होला होइन हजुर?
अनि अर्को चाहिँ तपाईँको पानमा के त्यस्तो चिज थियो यति मिठो गला अहिले यस्तो गाउन सकेँ यार मैले।
हजुर। अरे यो पान भनेको मा सरस्वतीको एउटा यो प्रसाद हो हजुर होइन?
ओहो कति मिठो गाएँ होला, मलाई आफैलाई मन पऱ्यो क्या, अहिले आफैले गाएर मन पऱ्यो।
धन्यवाद हजुर, धन्यवाद दाजु।
Thank you, thank you.
तपाईँ बेला बखतमा अथवा फुर्सदको टाइममा प्रायः एउटा गायक हुनुहुन्छ, लोकप्रिय गायक हुनुहुन्छ, सुप्रसिद्ध गायक हुनुहुन्छ, कसका गीतहरू चाहिँ बढी सुन्नुहुन्छ
म सबैको गीत सुन्छु, मलाई सबैले गरेको कुराहरू राम्रो लाग्छ, राम्रो चिजहरू सुन्छु होइन।
हजुर? अच्छा
जस्तो पुरानो सर्जकहरूमा मलाई बच्चु कैलाश, फतेमान, नारायण गोपाल, भक्तराज, दीप श्रेष्ठका गीतहरू मैले सुनेर आएँ।
अच्छा अच्छा
योगेश वैद्य, प्रेमध्वज प्रधान होइन, त्यस्तै अब भारतमा मलाई मनपर्ने किशोर कुमार होइन, यशुदास होइन, लता, के अरे चाहिँ नि आशा भोसले, अहिलेको कुमार सानु, उदित नारायण, अहिलेको चाहिँ नि भनौँ न के अरे के सिंह, अरिजित सिंहसम्म पनि सुन्छु
हजुर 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 उदित नारायण बास। अझै पनि तपाईँले धेरै गर्नुपर्छ जस्तो त लाग्छ होइन हजुर?
एकदमै।
जस्तो मन भमेरा निकाल्नुभयो, यस्ता कैयौँ एल्बमहरू कैयौँ गीतहरू निस्केलान् होइन? तर तपाईँले स्वदेशमा बढी कार्यक्रम गर्नुभएछ कि विदेशतिर बढी प्रोग्राममा जानुहुन्छ तपाईँ?
वैदेशिक प्रोग्राममा व्यस्त छु, गरिरहेको छु। फेरि केही समयलाई म अमेरिकाको सोमा जाँदैछु, प्रोग्रामलाई जाँदैछु।
हजुर
र अब यही हो, हामीले पुरानो गीतहरू त छँदैछ, तपाईँले कति राम्रो कुरा गर्नुभयो, आखिरमा जिन्दगी सङ्घर्ष हो। तपाईँले पनि यत्रो सङ्घर्ष गरिरहनु भएको छ, बालबच्चा पढाइरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ।
सङ्घर्ष हो। हजुर हजुर
त्यसले गर्दाखेरि नयाँ चिजहरूमा मैले चाहिँ अहिलेको यङ्स्टरहरूलाई बढी प्रतिनिधित्व गर्ने गीतहरू बढी बनाऊँ, स्टेज प्रमोट एउटा स्टेजलाई चाहिँ भनौँ न हुने खालको गीतहरू, स्टेजलाई चाहिँ एउटा भनौँ न oriented song, stage oriented song अथवा पब्लिक ओरिएन्टेड सङ बनाऊँ भनेर यो दुःख गरेको छु।
हजुर हजुर हजुर
अहिले एल्बम यो मनभमरा पनि त्यही ल्याएको कारण पनि त्यही हो।
हजुर
र वैदेशिक सोहरूमा जाँदाखेरि पनि त्यतिकै एउटा मान सम्मानहरू प्राप्त छ, जान्छु, गएर आउँछु। अब होइन, यहाँको महोत्सवहरूमा धेरै सोहरू यसपालि मैले गरेँ, त्यत्तिकै छ त्यो जनताहरू त्यतिकै मप्रति क्रेजी त्यही छ।
हजुर हजुर
नयाँ भाइ बहिनीहरूले पनि मलाई नयाँ चिज के छ भनेर एउटा एक्सपेक्ट राख्नु पऱ्यो, बेग्लै कुरा होला।
हजुर
त्यसको खातिर चाहिँ मैले यो मनभमरा ल्याएको हुँ। र योभन्दा अगाडि पनि अझ बढ्नु छ, मैले अझ गर्नु छ, मैले जिन्दगीमा कहाँ पुग्नु यतिले मनभमरा, यसै मनभमरा भएको छु त म, होइन, म मनभमरा भएर हरेकको मनभित्रको म भमरा हुन चाहन्छु।
बस बस। हजुर, यो मन भमरामा जस्तै तपाईँले बडा आज बडा खुसको कुरो एउटा नयाँ चिज पनि हामीले जान्ने मौका भयो। लोकप्रिय अभिनेत्रीले पनि गाउनुभएको छ होइन, अब कोमल ओलीजीले पनि गाउनुभएको छ।
हो हो हो
अनि यसमा अरू चाहिँ को को छन् प्राविधिक साथीहरू, अरू चाहिँ कलाकारहरू?
यसमा गीतकारहरूमा सरस्वती म भनौँ है त, यसमा चाहिँ नि विभिन्न धारको गीतहरू छ।
हजुर
जस्तो यसमा मेलोडी एउटा सङ छ, रोशन पालपालेजीले लेख्नु भएको छ, त्यसमा किरण श्रेष्ठले सङ्गीत गर्नुभएको छ, सागर बीचको मोती रहेछु भन्ने गीत छ।
हजुर हजुर हजुर
यसको भिडियो भइसकेको छ, यसको भिडियो आउँदैछ।
हजुर।
अनि विशेष गरी एउटा मेलोडी सङ छ, त्यो अर्को मेलोडी सङमा चाहिँ गणेश पाराजुले सङ्गीत गर्नुभएको छ, जीपी ढुङ्गेलले गीत लेख्नु भएको छ।
अच्छा,
उनका कुरा कानमा लाउने पहेँला ती सुनका कुरा, मेरा कुरा मन बिसाउने बाँसुरीका धुनका कुरा। शब्द मिठो छ एकदम है, सङ्गीत पनि मिठो छ।
अरे बाप रे बाप, बडो मन छोएछ, मन छोए। हजुर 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 हजुर।
एक टुक्रा सुनाऊ, मलाई मन परेको।
जय जय भगवान्, जय भगवान्, जय भोले बाबा।
उनका कुरा कानमा लाउने पहेँला ती सुनका कुरा, मेरा कुरा मन बिसाउने बाँसुरीका धुनका कुरा, उनका कुरा कानमा लाउने पहेँला ती सुनका कुरा, मेरा कुरा मन बिसाउने बाँसुरीका धुनका कुरा। यस्तो
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
सारङ्गीको धुनमा मादलुको तालमा, सारङ्गीको धुनमा मादलुको तालमा, हाँसी हाँसी पारिहाल्यो, हाँसी हाँसी पारिहाल्यो, हाँसी हाँसी पारिहाल्यो, हाँसी हाँसी पारिहाल्यो, मलाई माया जालमा जान्छु भने लान्छु यो सालमा, हो लान्छु यो सालमा।
धिनमा धिन्तिङ धिन्तिङ, अरे बाप रे, सालमा।
यस्तो गीतहरू पनि आउँदैछ,
धन्यवाद, बहुत राम्रा गीतहरूको समग्र रहेछ मन भमरा हजुर होइन।
सबै राम्रो छ यसमा।
यो मन भमराले चाहिँ धन भमरा बनाइदियोस् हजुर। तपाईँले अलिअलि पैसा पनि कमाओस् हजुर, किन गएकोले त गीत गाएर पैसा गर्नुपर्छ होइन हजुर।
ओहो कति राम्रो कुरा गर्नु, तपाईँको गल्ला पनि भरियो क्या भरिएन।
जम्मा 150 रुपियाँ छ हजुर, जम्मा 150। हाम्रो गलालाई आँक लगाउनु भएछ हजुर।
मलाई शुभेच्छा दिनुहोस्, मेरो गल्ला पनि यसरी धन्य धान्य होस् होइन, भगवान्को कृपाले माता लक्ष्मीले चाहिँ अझै पनि मलाई होइन, सरस्वती पनि साथमै होस्, लक्ष्मी पनि साथमा होस्, र यत्रो इन्भेस्टमेन्ट गरेको छ, पक्कै पनि त मलाई आउनु त पऱ्यो नि होइन, जो दर्शकहरूको हातमा छ।
हजुर बस बस, धन्य धन्य, बस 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 बस। एउटा कुरो हजुर, एउटा किन लाग्छ भने तपाईँहरू भनेको स्रष्टा हो होइन। स्रष्टालाई देशले हामीले बचाउन सक्यो भने कुनै स्रष्टा पनि विदेशमा बस्नु पर्दैन। आज नेपालमा के छ हाम्रो बुझाइमा हजुर, हामी सानो मान्छे धेरै ठुलो कुरो गर्नु नभन्नु होला, हाम्रो बुझाइमा तपाईँले दुःख गरेर 1 लाख, 1.5 लाख, 2 लाख, 5 लाख रुपियाँ लगाएर एल्बम बनाउनुहुन्छ, तर आज तपाईँले निकाल्नुहुन्छ एल्बम, भोलि झप्सिने एउटा कम्प्युटरले 10 रुपियाँमा सब गीत सारिदिन्छ।
हो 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 एकदमै यो अहिले चाहिँ एकदमै दुःख लाग्दो कुरा हो, किनभने स्रष्टाको सम्पत्तिमाथि कसैले हिनामिना नगरौँ, किनभने त्यो बहुत दुःखले बनाएको चिजहरू हुन्छ होइन।
दुःख लाग्छ कि लाग्दैन भन्नुहोस् हजुर? बस नगर्नु, बस बनाएको हुन्छ हजुर।
तपाईँले जुन अब यो पान पसल कति दुःखले खोल्नुभयो होला तपाईँले होइन, तपाईँको यहाँ दुःख छ नि त, भने जस्तै मेरो पनि यत्रो सङ्गीतमा सेवा गरेको मेरो दुःख छ, त्यो दुःखलाई आत्मसात गरिदिउँ, हाम्रो आफ्नो जुन ओरिजिनल चिजहरू सुनिदिनुहोस्, किनिदिनुहोस् होइन।
हजुर, बहुत दुःख छ हजुर। हजुर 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 हजुर
हाम्रो कलाकारहरू, मेरो मात्रै होइन, हरेक कलाकारको एउटा भनौँ न अहिले त युट्युबको जमाना छ, युट्युबमा सुनिदिनुहोस्।
हजुर, बस
अहिले नयाँ गीत छ यो मनभमरा, मनभमरालाई तपाईँहरू सर्च पनि गर्न सक्नुहुन्छ, मनभमरा बाई यम बराल विथ कोमल ओलीको गर्दाखेरि टक्क टक्काइहाल्छ।
बस, हजुर हजुर हजुर,
तपाईँको एउटा क्लिकले एउटा मेरो मप्रति अलिकति केही सम्पत्ति मलाई सम्मान हुन्छ, अलिकति मलाई के मलाई राहत हुन्छ।
बस। स्रष्टाको सम्मान हुन्छ, स्रष्टाको सम्मान हुन्छ, बस बस।
प्लिज
स्रष्टालाई बचाऊ, स्रष्टालाई सम्मान गरौँ होइन। त्यो स्रष्टालाई हामीले नै, हामी दर्शक र श्रोताले सम्मान गऱ्यौँ भने, बचाउन सक्यौँ भने हाम्रा स्रष्टाहरू हाम्रो यही मेची महाकालीको परिधिभित्रै रहन्छन् हजुर।
अनि यो पान पसल पनि बाँच्छ फेरि।
बाँच्छ दाजु। अब हामी धेरै गीत सङ्गीतको कुरो पनि गऱ्यौँ होइन हजुर।
हजुर
अब अलिकति देशले चिनेको मान्छे हुनुहुन्छ, देशको अहिलेको राजनीतिक परिस्थितिलाई छोटकरीमा तपाईँले सल्लाह र सुझाव दिनुपर्दा दललाई अथवा सरकारलाई र विभिन्न राजनीतिक दललाई के सल्लाह सुझाव दिनुहुन्छ हजुर?
हजुर, अहिलेको एकदम सङ्क्रमणकाल हो हाम्रो मुलुकको एउटा जुन किसिमको राजनीतिक अवस्था छ, गम्भीर अवस्था छ।
हजुर हजुर,
किनभने मलाई सबैभन्दा ठुलो कुरा भनेको साम्प्रदायिकता भड्किनु हुँदैन।
बस बस
साम्प्रदायिकता भनेको ठुलो कुरा हो। एउटा जात जातिको बिचको एउटा विखण्डन भयो भने त्यो देश सिद्धियो।
हजुर, सिद्धियो, बस
यदि संस्कृतिमाथिको अतिक्रमण भयो त्यो देश सिद्धियो होइन।
सिद्धियो हजुर,
हामी एउटा सांस्कृतिक योद्धा हौँ हामी होइन, हामीले काम गरिरहेको छौँ।
बस
हाम्रो तर्फबाट जनचेतनामूलक गीतहरू, राष्ट्रिय गीतहरू, एकताका गीतहरू हामीले गाउने एकता हामीलाई चाहिन्छ।
बस बस,
एकता हामी कलाकारले चाहिने भनेको हामी सबै सम्पूर्ण हामी जात जाति भनेको राष्ट्रिय एकता।
राष्ट्रिय एकता यस्तो हजुर, यो चाहिन्छ हजुर, बस हजुर, बस नेपाल, बस
मेरो लागि म एउटा कलाकार भएको, म एउटा जातले बराल हुँ, तर म एउटा नेपाली, म नेपाली हुँ होइन। मेरो जात भनेको नेपाली हो, भनेको म कलाकार नेपाली हुँ होइन।
बस हजुर,
त्यसले गर्दाखेरि यो अवस्थामा एउटा गम्भीर दिशातिर दिशानिर्देश भइरहेको अवस्थामा यो बढी से बढी छिटो चुनाव चाहिँ हुनैपर्छ।
बस।
चुनाव यो जरुरी छ देशको लागि होइन।
लोकतन्त्र गणतन्त्रको जडी नै चुनाव हो हजुर, बस हजुर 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 हजुर
अब 20 वर्षपछिको कुरा छ, हेर्नुहोस्, स्थानीय तहको निर्वाचन भनेको ठुलो कुरा हो होइन। त्यसले गर्दाखेरि यो कुराहरू छिटो होस् र मलाई एउटा चाहिँ ठुलो तहको राजनीतिक नेताहरूसँग अथवा म चिन्छु, सबैलाई चिन्दछु, तर एउटै मात्र उहाँहरूलाई मेरो राय सल्लाह सुझाव भनेको तपाईँहरूले कमसेकम देशमा तल्लो स्तरमा गएर बुझ्नुहोस् देश कता गइरहेको छ, देशको अवस्था के छ होइन, र जुन चिजको माग हो त्यो मागलाई पुरा गर्न दिनुहोस्।
हजुर, बस हजुर,
आखिरमा मधेसको सवाललाई पनि जोड्नुहोस्, किनभने देश हो, हामी मधेसभित्र छौँ।
बस
हामी हेर्नुहोस्, अहिले तपाईँ यो ड्रेसमा हुनुहुन्छ होइन, तपाईँ मेरो श्रद्धा सुमन छ मेरो उसमा, मेरो पोसाकमा, मेरो देश हो होइन।
बस मेरो देश हजुर हजुर,
मैले भने अहिले मैले भर्खर चाहिँ एउटा ऊ गीत गाएको छु तपाईँको सुदूरपश्चिम गीत गाएको, भोलि म मैथिली गीत पनि गाउँछु, भोजपुरी पनि गीत गाउँछु।
बस। भोजपुरी पनि गीत गाउनुहुन्छ हजुर, बस
मेरो देशप्रतिको मेरो जात जातिको सम्मान होस्, जात जातिलाई भड्किने कामहरू नगरिदिनुहोस्। हामी नेपाली एक भएर अगाडि बढ्न पाऊँ। देशको हामीले अझ हामी धेरै पछाडि छौँ होइन, यो छिटोभन्दा छिटो हामीले मुहार चाहिँ उज्यालो बनाउन सकौँ, त्यही हो मेरो शुभकामना सबैलाई।
बस, बडा राम्रो हजुर, बडा बडा राम्रो, मन मस्ती छुने तरिकाले दिनुभयो, बडा खुसी लाग्यो दाजु।
Thank you,
अच्छा, एउटा फोन आएछ, पहिला फोन उठाउनु दिनुहोस् हजुर।
धन्यवाद। Please please.
हजुर, हेलो जी, कहाँ से कौन बोलेछ हजुर? ए अच्छा अच्छा, हजुर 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 हजुर, भन्नुहोस् हजुर, नमस्कार हजुर। हजुर, हडिया बुदाबारीबाट को भन्नुभएछ हजुर? अच्छा, शशि थापाजी, नमस्कार हजुर, नमस्कार। के छ हजुर? हजुर हालचाल हजुर? हाम्रो सब ठिक छ हजुर। आज हाम्रो पान पसलमा आज यो संयोग हजुर, तपाईँले फोन पनि गर्नुभयो होइन, तर जन्मिनु चाहिँ उतै भयो, तर सारा नेपालीको छोरो हुनुभयो, आउनुभएछ हाम्रो पान पसलमा। को भन्नुहोस् त? यम बराल दाई। हजुर हजुर हजुर, एकचोटि कुरो गरिने हजुर, हाम्रो शशि थापाजी हजुर, हडिया बुदाबारीबाट हजुर।
शशीजी, हनिया बुढे बहादुर शशीजी नमस्कार नमस्कार।
हजुर, संयोग मिलेछ हजुर आज।
ओ धन्यवाद धन्यवाद। यहाँ हाम्रो यत्रो चाहिँ नि यहाँ हाम्रो जोगिन्दरजीको पान पसलमा पान खान आएको आज म। भोलि पर्सि पनि हडिया बुधबारमा खान आउँछु म, चाँडै आउँदैछु, इटरीमा प्रोग्राम छ, चाँडै आउँदैछु। भन्नुहोस् भन्नुहोस्, खुसी लाग्यो खुसी लाग्यो।
ए
होइन अब यो मनभमरा, हजुर हजुर, नयाँ एल्बम हो, हेर्नुभयो? हजुर हजुर, कमल ओली दिदीले गाउनु भएको छ। एकदम एकदम धन्यवाद धन्यवाद, राम्रो लाग्यो तपाईँहरूलाई, thank you. हजुर हजुर, अब हुन्छ, यस्तै गीतहरू फेरि आउँदैछ, यस पछाडि पनि आउँदैछ, एकदम सुन्नुहोला हेर्नुहोला है शशीजी। र तपाईँ हामी त माथि, म फिक्कलको, तपाईँ हडिया बुधबार तल त हो नि, 45 मिनट त हो नि। ल आउनुहोस् आउनुहोस्, काठमाडौँतिर आउँदैछ, फोन गर्नुहोला, खुसी लाग्यो है एकदमै। Thank you, thank you so much, धन्यवाद। हस् धन्यवाद। मैले यहाँ हाम्रो जोगिन्दरजीलाई दिएँ है त, धन्यवाद।
हजुर, ल हजुर हजुर, बस गफ गर्नुभयो होइन हजुर? हस्, केही छ भने भन्नुहोस्। हुन त अब तपाईँले गफ गर्नुभयो, उहाँलाई तपाईँले भन्न नसकेको कुरो मलाई भन्नुहुन्छ नि, म फरमाइस गर्छु हजुर। हजुर, अरे त्यो त तपाईँको मात्रै हामी सबैको मनपर्ने चाहिँ गायक हुनुहुन्छ त हजुर। अच्छा, त्यो गीत हजुर निष्ठुरीले हजुर, अरे बापरे, बहुत बहुत, यो त तपाईँको फरमाइस होइन, यो त हामी सबैको फरमाइस हो हजुर। हस्, नमस्कार हजुर, नमस्कार।
धेरै गायकहरूमा हामीलाई मनपर्ने गायक यम बरालसँग आज भेट्ने मौका पाएँ, गफ गर्ने मौका पाएँ। मेरो फरमाइसमा त मलाई सधैँ मनपर्ने गीत निष्ठुरीले छाडेर गएको त्यो हाम्रो लागि गाइदिन लगाइदिनुहोस् हजुर।
शशीजी हनिया बुधबारे, ल तपाईँको लागि पनि अनि हाम्रो दर्शकहरू सबैको लागि चाहिँ नि गीत म सुनाउँछु है त।
जोगिन्दरजी, शशीजीले भन्नुभएको छ। ए हजुर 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 हजुर।
हेर्दा हेर्दै अर्कै कि भइहाले, एक्लो पारेर हो माया मारेर, निष्ठुरीले छाडेर गइहाले,
अरे हट गइहाली हेर्दा हेर्दै अर्कै।
हेर्दा हेर्दै अर्कै के भइहाले, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर, होइन त?
यो गीतको शब्द बहुत छ। यो कुनै त्यस्तो घटना, कुनै त्यस्तो उसबाट लेखेको गीत हो कि यो आफै प्रस्फुटन भएको गीत हो? यो कसले रच्नु भएछ हजुर?
अब वरिष्ठ हाम्रो गीतकार कालीप्रसाद रिजाल हो।
हजुर हजुर
धेरै अब नारायण गोपाल गीतहरू उहाँले रचेर होइन, उहाँको रचनामा धेरै गीतहरू नारायण पनि गाउनुभयो र पछि चाहिँ नि यो छाया भन्ने एल्बममा सङ्ग्रहित गीत हो आलोक श्रीजीको एल्बमको, र सबैभन्दा चर्चित गीत यो एल्बमको, त्यही एल्बमको यो गीत हो यो, होइन।
हजुर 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 हजुर। अच्छा,
र मलाई लाग्छ यो गीतमा मेल धेरैको लाइफमा खायो होला, होइन।
हजुर, मेल धेरैको लाइफमा खायो।
अब त्यो तपाईँले भन्नु खोजिरहेको मेरो लाइफमा पनि भन्नु खोजिरहेको होला, होइन?
हजुर हजुर। होइन, यो धेरैको लाइफमा हजुर, होइन तपाईँको लाइफको होइन, धेरैको लाइफमा त यस्तो भइरहेको छ हजुर।
म बुझ्छु, भइरहेछ।
बस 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 बस
किनभने यो गीतहरू चाहिँ एउटा कालजयी किन हुन्छ भने हरेक वास्तविक लाइफमा यसको एउटा मिट हुन्छ, होइन?
हजुर, बस मेट हुन्छ, बस बस हजुर
यसले गर्दाखेरि जोडिन्छन्, अनि भनेपछि यो कालजयी हुन्छ, अनि हरेक स्पन्दनमा हरेक मनमा रहेर यो जहिले पनि बाँचिरहन सक्छ।
हजुर,
त्यसले गर्दाखेरि सायद कालीप्रसाद दाईले पनि धेरै सोचेर बुझेर अथवा त्यो समाजको एउटा जुन किसिमको एउटा होइन कुरा छ, वास्तव अहिले जुन वास्तविक चिजहरू गीतहरूमा आइरहेछ नि, त्यही बेलाको चिजहरू अहिलेको चिजहरू पनि यही हो, हाम्रो नेपाली समाजमा यही हो।
बाँचिराख्नुपर्छ, बस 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 आइरहेको छ नेपाली समाज। यो नेपाली समाजमा मात्र होइन, यो जुन समाजमा पनि हुने कुरो हजुर। होइन, कैयौँ मान्छे बिहा गर्छन्, मन मस्तिष्क मिल्दैन, छुट्टिन्छन्। यो नेपालमा मात्रै छैन, यो संसारमा जहाँ पनि छ हजुर।
होइन, तपाईँ यसलाई कसरी लिनुहोस् भने त्यो लाइफलाई त्यसलाई सहज लिनु, त्यसलाई गरौँ गर्नु भने तपाईँ बिमारी भइहाल्नुहुन्छ नि, चिन्ता लिनु भने तपाईँ बिमारी हुनुहुन्छ,
बस सहज लिनुपर्छ, बस बस। हामीले भने रात गई बात गई हजुर, त्यो फास्ट यो गएको भूतकालको कुरालाई बिर्सिदिनुपर्छ हजुर।
सकियो।
नयाँ आइएम काललाई हजुर, वर्तमान काललाई कसरी अगाडि लिएर जाने, बस त्यही भयो भने त्यो मान्छे सार्थक हुन्छ
आगामी कसरी जाने होइन, त्यसलाई मार्ग प्रशस्त गरेर अगाडि जाने हो। जिन्दगीलाई एकदम ब्युटिफुल बनाउनुपर्छ, हेर्नुहोस्, खुसियाली रहनुपर्छ, आनन्दमय हुनुपर्छ, शान्ति सुव्यवस्था हुनुपर्छ, मजा आउँछ।
हजुर। अच्छा दाजु, अब यो कुरो उठ्यो, अब जाने बेलामा एकचोटि हजुरसँग हामीलाई अब हजुर कुनै नयाँ विवाह गर्ने अथवा कुनै लभ उभ चक्कर उक्कर त्यस्तो छ कि छैन हजुरको?
अब के को कसम, अब
बाबुबाजेको पालामा त दुईटा तिनवटा बिहा गरेको थियो, तपाईँ त भर्खर मान्छे हुनुहुन्छ।
होइन म हेर्दैछु, पक्नुहोस्, म हेर्दैछु यहाँ यहाँ ए अहिले ए यहाँ हुँदैन, उहाँलाई त उहाँलाई गाह्रो हुन्छ, उहाँको फेरि म रिसाउनुहुन्छ।
अब बजरङबलीको कसम नखानु होला फेरि हजुर। बजरङबली रिसाउनुहुन्छ, शिवजी भन्न सक्नुहुन्छ।
शिवजी पार्वती हुनुहुन्छ, माता पार्वती हुनुहुन्छ, यस्तै पार्वतीको खोजीमा छु म,
हजुर, खोजीमा हुनुहुन्छ हजुर।
खोजीमा छु। जे होस्, अब हेरौँ न, अब छोरा ठुलो भएको छ
जय होस्। एम दाजुको यो हामीले खुसीको कुरो सुन्न पाऊँ र एम दाजु त्यो हामीसँग ठट्टा गर्नुभएछन् र पार्वतीको खोजीमा हुनुहुन्छ भने त्यो भोजमा पान खिलाउनु पर्यो भनेदेखि जोगिन्दरलाई पनि सम्झिनु होला हजुर।
एकदमै। तपाईँलाई त त्यही दिन चाहिँ चट्ट अगाडि राखेरै पहिलो पान चाहिँ तपाईँकोबाट खाएर मात्रै म चाहिँ मण्डपमा जान्छु।
हजुर, धन्यवाद दाजु। अब हामी कार्यक्रमको अन्तिम चरणमा आएको छु। अब कार्यक्रमको अन्तिम चरणमा आउँदा हजुरलाई झप चिनी प्रश्न तप चिनी उत्तर। हजुरलाई दुईटा मध्ये के मनपर्छ? ठुलो मान्छे मनपर्छ कि राम्रो मान्छे?
राम्रो मान्छे।
राम्रो मान्छे। हजुरलाई इलाम मनपर्छ कि पोखरा मनपर्छ हजुर?
ओहो, अब दुवै, यो त गाह्रो हुन्छ। मलाई दुइटै चिज मनपर्छ, ठाउँ मनपर्छ,
दुईटै मनपर्छ। तपाईँलाई अहिलेका आधुनिक गायकहरू हुनुहुन्छ, दुईजना मध्ये को मनपर्छ? शिव परियार या प्रमोद खरेल?
दुवैजना
दुवैजना। दुईजना नायिका मध्ये कुन मनपर्छ? निरुता सिंह या करिश्मा मानन्धर?
दुवैजना फेरि एकदमै मलाई मनपर्ने, मिलाएर मिलाएर
एकजना रिसाइदिइहाल्नुहुन्छ होइन हजुर। दुईजना मध्ये को मनपर्छ त? सुभाष नेम्वाङ या झलनाथ खनाल?
अब त्यो पनि दुवैजना फेरि आफ्नो क्षेत्रको पऱ्यो, बडा गाह्रो हुन्छ मिलाएर।
दुवैजना हजुर। अच्छा, अब रामकृष्ण ढकाल मनपर्छ कि राजेश पायल दाई?
ओ अब सङ्कट झन् यो अन्तिममा आएर सङ्कट गरिदिने तरिका यो भएन। दुवैजना
दुवैजना हजुर। अच्छा, मन भमरा मनपर्छ कि धन भमरा मनपर्छ हजुर?
मन भमरा, मन भमरा, मनको मालिक हुनु।
मन भमरा हजुर। मा सरस्वतीलाई बढी सम्झिनुहुन्छ कि महालक्ष्मीलाई?
अब यसमा दुवै, किन दुवैलाई सम्झिनुपर्छ, किनभने अहिले चाहिँ सरस्वती ठाउँ एक ठिक छ होइन, भगवान्लाई छ, तर अब बाँच्न त आधार त चाहिन्छ, इकोनोमिक त चाहियो।
दुवै हजुर। बस। अच्छा, यो मा सरस्वतीको चाहिँ लकेट छ हजुर।
हेर्नुहोस्, यसमा भगवान् शिव र पार्वतीकै छ,
अरे बाप रे, तपाईँ शिवजीको भक्त हुनुहुँदो रहेछ हजुर।
एकदम भक्त हुँ म, एकदम भक्त।
बस। र अब भन्नुहोस्, अन्तिममा तपाईँलाई मनपर्ने एकजना गायक र एकजना गायिकाको तपाईँले नाम लिनु भने कसको नाम लिनुहुन्छ?
गायक गायिका नेपालमै, नेपालमा नारायण गोपाल र चाहिँ अरुणा लामा।
हजुर। हजुर। हजुर, अरुणा लामा। तपाईँले अघि एउटा हामीलाई के भन्नुभएको थियो, जाने बेलामा के चिज दिन्छु भन्नुभएको थियो, त्यो त अब हामी सटर बन्द गर्ने बेला भयो हजुर।
होइन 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 होइन, हो तपाईँलाई म जादुको छडी दिन लाग्छु है, जादुको छडी त्यहाँ पक्नुहोस् पक्नुहोस्
त्यो हाम्रो यो महासरस्वतीको एउटा ठुलो चाहिँ हजुर हामीलाई चाहिँ उपहार हुनेछ हजुर।
पक्नुहोस् पक्नुहोस्, जादुको छडी आउँदैछ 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 आउँदैछ।
हजुर। अरे बाप रे, मन भमरा
ल हेर्नुहोस्, ल कस्तो लाग्छ तपाईँलाई?
कति राम्रो हुनुहुन्छ। अरे बाप रे बाप,
जति मेरो हृदय राम्रो छ त्यति राम्रो छ होला है।
अरे हजुर वाह, जय माताजी, जय माताजी।
हेर्नुहोस्, र मेरोमा आमाको फोटो छ हेर्नुहोस्। मैले यो अहिले एउटा म्यासेज पनि हुनसक्छ, हरेक आमालाई श्रद्धा गर्नुहोस्, पूजा गर्नुहोस् मातालाई।
बस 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 बस। माताजी, जुन माताजीले आज तपाईँलाई बस
मलाई छोडेर गए पनि मसँगै हुनुहुन्छ, हेर्नुहोस्।
पृथ्वीलोकमा हुने माताजीलाई हाम्रो कोटी कोटी प्रणाम हजुर। र माताजीलाई हामी मन मस्तीले भन्न चाहन्छु, तपाईँले जन्म दिनुभयो यम दाजुलाई, आज देशको छोरो हुनुभएछ र तपाईँलाई हामी जस्ता धेरै दर्शक र श्रोताको धेरै धेरै नमन हजुर।
धन्यवाद, thank you, thank you so much, धन्यवाद धन्यवाद, thank you so much.
ल दाजु, बडा खुस लाग्यो आज। यो सधैँ हामी यो बरु हामी आर्य घर जान्छु, तर यो हाम्रो साथमा हुन्छ।
धन्यवाद, thank you so much,
गएको हातबाट यो जोगिन्दरले पहिलोचोटि एल्बम लिने मौका पाए हजुर।
धन्यवाद धन्यवाद, thank you so much.
धन्यवाद, नमस्कार हजुर।
यो उपहारलाई सधैँ सदैव सुरक्षित राख्नु होला है।
जय होस्, जय होस्, जय पाथिभरा माता हजुर।
धन्यवाद धन्यवाद, thank you so much.
जय गीत, जय सङ्गीत, नमस्कार, जय नेपाल हजुर।
जय गीत नमस्कार, जय नेपाल।
जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले। प्रणाम जी।